Hello everyone, I'm Chakra Bahadur Chaudhary, direct selling coach and business trainer. Welcome back to the channel. र आज म फेरि पनि तपाईहरुको माझमा चाहिँ एकदम पावरफुल टपिक्स लिएर आएको छु, जुन टपिक्सको नाम हो ट्रेडिसनल र डाइरेक्ट सेलिङमा के फरक छ। ट्रेडिसनलमा चाहिँ के छ भनेपछि ट्रेडिसनलमा यहाँनिर के हुन्छ, तपाईँको एउटा कि त नेसनल डिस्ट्रिब्युटर हुन्छ, त्यसपछि एउटा कि त एरिया डिस्ट्रिब्युटर हुन्छ, यानि कि त थुप्रै तपाईँको होलसेलर, रिटेलर यसरी गरेर तपाईँको कस्टमरसँग पुग्दा, जस्तै म्यानुफ्याक्चरमा तपाईँको 30 रुपियाँमा बनेको सामान कस्टमरसँग पुग्दाखेरि 100 रुपियाँ हुन्छ। यानि कि तपाईँको बिचमा चाहिँ तपाईँको कसले खान्छ भनेपछि 70% भनेको एडभर्टाइजमेन्ट, यो यिनीहरू एउटा कि त नेसनल डिस्ट्रिब्युटर, यसरी गरेर तपाईँ सबैजना एउटा कि त मिलेर दस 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 पर्सेन्ट चाहिँ उनीहरू के गर्छ, खान्छ। तर डाइरेक्ट सेलिङमा के छ भनेपछि डाइरेक्ट सेलिङमा पनि तपाईँको यहाँनिर हुन्छ तपाईँको मेन भनेको कम म्यानुफ्याक्चर हुन्छ, म्यानुफ्याक्चरबाट डाइरेक्ट कस्ट प्रोडक्ट आउँछ, सामान आउँछ। त्यो सामान कहाँ आउँछ भनेपछि डाइरेक्ट एउटा कि त तपाईँको डिस्ट्रिब्युटरसँग नि कि कम्पनीमा आउँछ र त्यहाँ चाहिँ तपाईँ एउटा डिस्ट्रिब्युटरले एउटा कि त कस्टमरलाई दिन्छ नि कि बिचमा चाहिँ कोही पनि हुँदैन, बिचौलियाहरू कोही हुँदैन। र त्यो सबै जति पनि 70% प्रोडक्ट प्रफिट त्यहाँ उनीहरू बाँडी बाँडी खाइरहेको थिए, मतलब एक एक गरेर एउटा कि त स्टेप बाई स्टेप 10-10% खाइरहेको थिए। तर यहाँनिर के हुन्छ भनेपछि डाइरेक्ट एउटा म्यानुफ्याक्चरदेखि डाइरेक्ट कस्टमरसँग आउने एउटा माध्यम भएको कारणले 70% प्रफिट चाहिँ कसले खान्छ भनेपछि यहाँनिर 70% प्रफिट भनेको डिस्ट्रिब्युटरले पाउँछ। त्यसैले एउटा कि त एउटा कुरा याद गर्नुहोस् कि ट्रेडिसनलमा चाहिँ तपाईँको एउटा के हुन्छ भनेपछि प्रचार गर्ने मान्छेहरू हुन्छ, त्यहाँनिर तपाईँको राजेश हमालहरू, एउटा कि त तपाईँको एउटा कि त शाहरुख खानहरू, यानि कि थुप्रै ठुल्ठुलो सेलिब्रिटीहरू, उनीहरू करोडौँ रुपियाँ लिएर एउटा सानो एड गर्छ। तर यसमा चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ डिस्ट्रिब्युटरले चाहिँ के गर्छ, प्रोडक्टलाई युज गर्छ, फिल गर्छ, then त्यसपछि एउटा कि त कस्टमरलाई सेयर गर्छ त्यसको बेनिफिटहरू। त्यसो एउटा कि त यहाँनिर चाहिँ हामी प्रचारक र एउटा कि त कन्सल्टेन्ट भनेपछि पनि हामी नै हो र यानि कि तपाईँको त्यसैले 70% प्रफिट चाहिँ डाइरेक्ट सेलिङमा चाहिँ हामीले नै दिन्छ। यहाँ पनि तपाईँको 70 रुपियाँको 30 रुपियाँको सामान यहाँ पनि 100 रुपियाँमै मिल्छ, तर त्यसको बिचको सबै प्रफिट भनेको कस्टमर डिस्ट्रिब्युटरलाई नै दिन्छ भनौँ। त्यसैले यहाँ यो सेलिङ के हो भनेर यो कुरा बुझाएको छु र अरू पनि मेरो थुप्रै भिडियोहरू छ डाइरेक्ट सेलिङ सम्बन्धीको, यहाँनिर तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने पक्कै पनि तपाईँले सब्सक्राइब र बेल आइकन प्रेस गर्न नभुल्नुहोला। र so much, all the best.